यो भिडियो केवल मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैले यो भिडियोलाई अन्यथा रूपमा लिन्छ भने घुत्रै सिटी।
पहिला च्यानलको घन्टा हानौ अनि बल्ल भिडियोमा आँखा तानौ।
मन पर्यो भने लाइक कमेन्ट पनि गर्नुहोस् है।
अरू बेलामा सिनको भाँचेर दुईटा नगर्ने मान्छेले पनि चुनावको बेलामा के के नै लछार पाटो लाउँछु भन्दै धाउँछन्। अरू देशमा पागलखानामा पागलहरू हुन्छन्, तर नेपालमा चुनाव लाएपछि बौलाहरू आउँछन्।
मलाई प्रधानमन्त्री बनाइदिनुस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी।
तेरो बाउले भन्छ।
चुनाव आयो भन्दै पद प्रतिष्ठाको लागि उठेर ठाडै जनताहरूमाथि गर्ने गर्छन् शब्दै शब्दको हमला। आज हामी त्यस्तै व्यक्तित्वको कुरा गर्न जाँदैछौँ यो भिडियोमा। उहाँको नाम हो ऋषि धमला।
अहिले भ्रष्टाचारीको रक्षा गर्ने उस्तै हुन् भन्ने जो भाषा बनाउन खोजिया छ गलत छ।
होइन, तपाईँले ल्याएको गणतन्त्र आज कमजोर भयो, त्यो कुरा स्वीकार्नुहोस्।
लोकतन्त्र लुटतन्त्रमा परिणत भएको छ भन्ने कुरा
गणतन्त्र गनायो।
पत्याउनुहुन्छ? ऋषि धमला रौतहट 4बाट चुनावमा उठेछ। अरू मान्छेले चुनावमा भोट माग्न जाँदाखेरि भाषण भन्छन्, योजना प्रस्तुत गर्छन्, तर ऋषि धमलाले ठाडै जेरी पकाउँछन्। लौ हेर त हेर, घुमाउरो जेरी बनाएर मान्छेलाई जेरी जस्तै घुमाउन खोजेका।
Not bad, not bad.
अनुहारै देखिँदैन, भोट माग्ने बेला मात्रै।
अब यहीँको नेता त देखिँदैन, हजुर झन् परको हुनुभयो।
होइन, हेर्नुहोस्, म तपाईँको घरको परिवारको सदस्य भएर काम गर्छु, तपाईँ घरमा आउँछु।
थुक्क लाज नभएको बुढो, घर श्रीमती भएको मान्छेले यस्तो कुरा गर्ने हो? यस्तो कुरा गर्न थालेपछि रिसाउली फेरि घरकी एउटा अबला नारी पो घरमा जान्छु भन्ने एरीमा लैतडो ठर्की। एकपटक धमलाको अनुहारलाई हेर्नुहोस् त तपाईँले। धमलाजी यसै खाएका जस्ता छन्, पर्दैन उनीलाई एक दुई गिलास धोक्न। यतिसम्म गरेर पनि नभएर पुगेछन् धमलाजी फेरि बारीतिर उहु बोक्न।
ये उखु है ना, उखु ये उखु बोककर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
खुब काम गरेको जस्तो लागेको छ होला यो धमलालाई। काँधमा उठाउने, दुई चार पाइला चाल्ने, भिडियो बनाउने अनि साइडमा लर फाल्ने, यस्तो चर्तीकला गर्ने मान्छेलाई जनताले भोट हाल्ने? लौ हेर, त्यति मात्रै भन्ठानेको धमलाजीलाई यता हेर न, साइकल चलाइरहेछ। यो धमलाजीको आखिर कस्तो दिन आएछ। पहिला त्यही साइकलमा पत्र पत्रिकाको प्रसारण गर्ने गर्थे, पहिला सिकेको अहिले बल्ल काम लागेछ।
देशमा तराईमा यसको महत्त्वपूर्ण काम गर्छ।
घरि साइकल चलाउँछन् धमलाजीले, घरि ट्र्याक्टर चलाउँछन्, अझै पछि हट्दैनन् परे पनि जेरी पकाउन जुनसुकै हद पनि पार गर्न तयार रहेछ नि धमलाजी, भोट हाल्नको लागि जनता फकाउन। जुन मान्छेले जे काम गर्दैछ त्यो ठाउँमा गएर त्यही काम गरेर भोट बटुल्न खोज्दैछन्। यो धमला मजदुरी गर्न हिँडेको मान्छे हो यार, यो मान्छे भोट माग्न हिँडेको होइन। यस्तै पारा हो भने त श्रीमान श्रीमती रोमान्स गरिरहेको ठाउँमा गएर यो काम त म गरिदिन्छु भन्न बेर छैन।
रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्।
यामा यो अनुहार हेरेर कोही मान्छे इमोसनल हुन सक्छ? ऋषि धमला कस्ता जन्मिए गाँठै, यिनको रोएको अनुहारले पनि करोडौँ मान्छेलाई हँसाउन सक्छ। कस्तो रूप पाए यी धमलाजीले, न त हाँस्दा सुहाउँछ न त रुँदा। यी धमलाजी बनेको हुन पर्छ भगवानले गोबरलाई छुँदा।
पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
यो भन्दा ठुलो मजाकहरू के हुन सक्छ? तिमीले रौतहट बनाउने के बनायौ? के देखेको भरमा बनाउँछौ तिमीले रौतहट? नाकको डाँडी भन्दा अगाडि देख्ने भए पो बनाउँथ्यौ।
अबे साले।
यामा कति साह्रै अचेतेको क्या त्यो बालखालाई, किति किति ज्यान छ त्यो मान्छेमा, अझै अचेर दिए ठाउँको ठाउँमै मर्ला। अर्काको श्रीमतीलाई पनि छातीमा टाँसौला बुढा, त्यहाँ पछि भाग्दै हिँड्न पर्ला।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
होइन, हार्यो भने फेरि पत्रकारितातिर फर्किनुहुन्छ के गर्नुहुन्छ?
होइन, मैले भनिसकेको छु, म जनताको सेवामा लाग्छु, तर म चुनाव जित्छु, जनताकै सेवामा म समर्पित हुन्छु। अब
यदि चुनाव हारेपछि पत्रकारितामा फर्किने चान्स कतिको छ?
होइन, म चुनाव हार्दै हार्दिनँ।
अहिले हार्दै हार्दिन, हार्न जानेकै छैन भनेर च्याठिरहेछौ नि। चुनावपछि बुर्ज खलिफा भन्दा तिम्रो अग्लो नाक च्वाट्ट काटिन्छ।
Congratulation, congratulation, great successful person.
ए प्रभु, धमलाको यो दृश्य हेर्दाखेरि मलाई भन्न मन लाग्यो, सुवाङ भन्दा भ्वाङ ठुलो। हेर त हेर, धमलाको नाकमा महेन्द्रको गुफा जत्रो दुलो। हेर त हेर, चुनाव जितेको भन्दा उग्र रूप बनाएर हिँडिरहेछन्। अनि यो अन्टीले गर्न खोजेको चाहिँ के हो? यति चर्को साथ समर्थन अन्त कहाँ पाइन्छ? धमलाजीले भन्दै होलान्, लगाऊ लगाऊ मलाई माला लगाऊ, शिरदेखि पाउनै ढाकिने गरी माला लाइन्छ। रौतहटका जनताले धमलालाई जिताउने भए नि जिताऊ, सांसदमा एउटा कमेडी गर्ने मान्छे त चाहिन्छ।
के बोले भाइ? के बोले? के बोले?
अहिलेसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि एउटा प्रश्न तपाईँहरूलाई मेरो, मजाले भिडियो हेर्ने, लास्टमा सब्सक्राइब नगरी लाइक कमेन्ट केही नगरिकन टाप कस्न सुहाउँछ? यदि आजको भिडियो तपाईँलाई राम्रो लागेको भए ट्याङ्की ड्याङ लाइक हाल्नुहोस्, तल कमेन्ट गर्नुहोस्, ट्याङ्की ड्याङ आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोस्, अनि जाँदा जाँदै ट्वाक्क च्यानलको घन्टा ठोकेर जानुहोस्।